DiyaChannel.com.
पुरस्कार वितरणको कार्यक्रम रहेको छ र म यहाँ जो जसले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ उहाँहरूको नाम वाचन गर्नेछु। तुवाचुङ साप्ताहिक प्रमाणपत्र पाउने व्यक्ति हुनुहुन्छ दीपक राई, पत्रकार। दिया मिडिया प्राली कार्यकारी निर्देशक तपाईँलाई पत्रकारिता मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रुनिसा राई तुवाचुङ साप्ताहिक पत्रकारिता पुरस्कार 2077बाट पुरस्कृत गरेका छौँ। दिपेन्द्र राई, प्रकाशक सम्पादक, तुवाचुङ साप्ताहिक, tuwachung.com। त्यसै गरी रुनिसा राई पुरस्कार स्थापनाकर्ता विद्यार्थी, हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम। दमन राई अध्यक्ष, नेपाल पत्रकार महासङ्घ खोटाङ। विमला राई विशिष्ट अतिथि, नगर उपप्रमुख, हलेसी तुवाचुङ नगरपालिका खोटाङ। इवन राई प्रमुख अतिथि, नगर प्रमुख, हलेसी तुवाचुङ नगरपालिका खोटाङ, 2077 चैत 4 गते।
सम्मान गर्नु पर्छ।
जो जो व्यक्तिहरू सम्मानित हुनुभयो, पुरस्कृत हुनुहुने व्यक्तिहरूको तर्फबाट सामूहिक रूपमा एकजना व्यक्तिको तर्फबाट दीपक राईज्यूलाई केही भनाइहरू राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
मानिसहरूले तपाईँले बोलेका कुराहरूमा शङ्का गर्छन्, तर तपाईँले गरेका कर्महरूमा विश्वास गर्छन्। आज तपाईँ र हामीले जुन किसिमको पुरस्कार प्राप्त गरिराखेका छौँ, म स्पेसली यो पुरस्कार प्राप्त गरिरहँदाखेरि मेरो अनुभव, मेरो महसुस अथवा मैले जुन ठाउँबाट महसुस गरिराखेको छु त्यो फिलिङ्स म तपाईँहरूको माझमा विश्वास के अरे व्यक्त गर्न चाहन्छु। विशेष गरेर तल या माथि या ड्यासमा होस् या पछाडि सबै समान हुनुहुन्छ, सबै सम्मानित व्यक्तिहरू हुनुहुन्छ, श्रद्धेय व्यक्तिहरू हुनुहुन्छ। सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। मेरो चाहिँ दीपक चामलिङ राई, म डाँडागुठको हो। कतिजना व्यक्तिले मजाले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, कति नयाँ पुस्ताले चिन्नु पनि हुन्न होला। तथापि अहिलेको यो समयमा म राजधानीमै बसेर कामहरू गरिराखेको छु। योभन्दा अगाडि मैले सप्तकोशी एफएम पूर्वबाट काम प्रारम्भ गरेको थिएँ, त्यस पश्चात रेडियो नेपाल, नेपाल टेलिभिजन र अहिले दिया मिडिया नेपाल मेरो आफ्नो प्राइभेट च्यानल सञ्चालन गरेर अगाडि बढिराखेको छु। विशेष गरेर सम्मान प्राप्त गर्नु ठुलो कुरो होइन, तर यो सम्मानले यस्तो किसिमको एउटा होइन कार्यभार, एउटा जिम्मेवारी प्रदान गरिरहनु भएको छ। यो जिम्मेवारी हाम्रो लागि ज्यादै महत्त्वपूर्ण मैले महसुस गरेको छु। कहिलेकाहीँ भोको पेट र रित्तो गोजीले एउटा ठुलो शिक्षा प्रदान गर्छ मानिसलाई। पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू भोको पेट र रित्तो गोजीबाट धेरैचोटि गुज्रिनु परेको छ र त्यही शिक्षा, त्यही सबैभन्दा ठुलो गुरुको रूपमा लिँदै अगाडि बढ्ने धेरै पत्रकारहरू मध्येको एकजना पत्रकारमा आदरणीय दाइ दिपेन्द्र दाईलाई म लिन चाहन्छु। उहाँहरू नै हाम्रो अग्रज हुनुहुन्छ र उहाँहरू नै हाम्रो पथ प्रदर्शक हुनुहुन्छ। दिशानिर्देश उहाँहरूले पनि गरिरहनु भएको छ। हामी पनि अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। हलेसीमा स्पेसली दाई लगायत उहाँको टिमले जुन किसिमको काम गरिरहनु भएको छ, जसरी काम गरिरहनु भएको छ, यो ज्यादै सम्मान योग्य छ, ज्यादै नै उत्कृष्ट कर्ममा लागिरहनु भएको छ। विशेष गरेर यो ठाउँबाट पत्रकारिताको क्षेत्रमा मफसलमा रहेर tuwachung.comले जुन काम गरिराखेको छ, हामीले निहालिराखेका छौँ, जुन तरिकाले काम गरिरहनु भएको छ त्यो ज्यादै नै सराहनीय छ।
र विशेष गरेर म आदरणीय दाई जसरी राजधानीमा हुनुहुन्छ, उहाँले तुवाचुङ नामबाट प्रारम्भ गर्नुभएकोमा म सबैभन्दा खुसी व्यक्त गर्न चाहन्छु। यो तुवाचुङ .com नाम पनि ज्यादै नै म खुसी भएको थिएँ प्रारम्भिक चरणमा यो नाम सुनिरहँदाखेरि। र हामीले यो समाजमा जसरी पत्रकारिताको क्षेत्रबाट काम गर्नुपर्ने हो, जस्तो कि ग्रामीण र यो मोफसलको क्षेत्रबाट जसरी यो ठाउँको लागि जुन योगदान दिन्छु भनेर तुवाचुङ .कमले जुन कामको प्रारम्भ गरिराखेको छ, जसरी गरिराखेको छ, जस्तो कि अनेकन हैन नराम्रा कुराहरू अथवा लुकेर छिपेर रहेका जुन किसिमका कुराहरूलाई पर्दाफास गर्नुपर्ने तुवाचुङ.कमले गर्दै आइराखेको छ। हामी त्यसको लागि पनि हृदयदेखि नै म सम्मान व्यक्त गर्न चाहन्छु। र म चाहिँ के मान्यता राख्छु भनेदेखि अथवा मैले गरिराखेको अलिकति जुन क्षेत्र छ पत्रकारितामा पनि परोपकारी पत्रकारितालाई मैले बढीभन्दा बढी प्राथमिकतामा राखेको छु। लगभग लगभग 300 मानिसहरूको बिचमा मैले दुखी भन्दा पनि पीडितहरू, क्यान्सर रोगी, मृगौला पीडित, अत्यन्त दुर्लभ रोगहरूसँग जुधिराखेका व्यक्तिहरूसँग मैले बढी काम गरेको छु। र उनीहरूको लागि काम गर्दाखेरि लगभग 30 करोडभन्दा बढी सहयोगहरू सङ्कलन एभरेजमा भएको रहेछ। र ती व्यक्तिहरू सायदै एउटा हस्पिटलको प्रतीक्षामा छटपटाइरहेका व्यक्तिहरू हुन्छन् र उनीहरूको आवाजलाई नै बाहिर ल्याउने र सबैको माझमा उनीहरूको आवाजलाई पुल बनेर पुर्याउने काम मैले आजको दिनसम्म गरिराखेको छु। र आज हिजोको दिनमा जुन मैले काम गरिराखेको थिएँ, जसरी कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूसँग अथवा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा ती व्यक्तिहरूको आफ्नो आवाज रात दिन टेलिभिजन, रात दिन रेडियो, पत्र पत्रिकामा आउँछन्, प्रशस्त मात्रा आउँछन्, कलाकारको आउँछन् अथवा राजनीति गर्ने जति पनि राजनीतिज्ञहरूको आउँछन्, तर ती व्यक्तिहरू जसको आवाज साँच्चै नै मिडियामा आउनको लागि गाह्रो छ। त्यो भएकोले गर्दाखेरि पनि ती व्यक्तिहरूको आवाजलाई बाहिर ल्याउनको लागि, ती व्यक्तिहरूको पीडालाई बाहिर ल्याउनको लागि नै मैले काम गरिराखेको छु। र अहिले पनि करेन्टली 3 जना व्यक्ति यसै हप्ता मात्रै मैले मृगौला फेल, क्यान्सर पीडित र 2 जना मृगौला पीडितहरूको केसलाई चाहिँ मैले हेरिराखेको छु र उहाँहरूको उपचार मजाले भइराखेको छ। र हुम्लाबाटको एउटा दलित परिवारको व्यक्तिलाई अहिले करेन्टली हेरिराखेको थिएँ यही 2-3 दिन अगाडि मात्रै। र स्पेसली आज दिलदार नेपालीहरूको माझमा उनीहरूको आवाज पुर्याउँदाखेरि साँच्चै नै उनीहरूको विशाल हृदयको कारणले गर्दाखेरि उनीहरू रोगबाट र भोगबाट बाँच्न सफल भइराखेका छन्। हुन त यी सबै कुराहरू राज्यले गर्नुपर्ने, तथापि त्यो कुराहरू नभइराखेको अवस्थामा पत्रकारिताको क्षेत्रबाट हामीले जुन काम र जुन जिम्मेवारी मैले महसुस गरिराखेको छु त्यो म निरन्तर रूपमा गरि नै रहनेछु। र अझ तुवाचुङ.कमले जुन किसिमको सम्मान व्यक्त गर्नुभएको छ यस कामलाई निरन्तर रूपमा म अगाडि बढाउनेछु। र तुवाचुङले पनि यसरी नै काम गर्दै आएको छ। र मेरो तर्फबाट मैले यही ठाउँमा पढेँ, यही गाउँमा हुर्किएँ र दुर्छिम पढ्दाखेरि लगभग हामी डाँडागुठदेखि लगभग 2.5 घन्टा 2 घन्टाको यात्रा, अनि त्यहाँबाट फर्किँदा लगभग 4-5 घन्टाको पैदल यात्रा गरेर कक्षा 7 सम्म खाली खुट्टा, होइन, हात्ती छाप चप्पल पनि थिएन, यसरी पढिएको। र खाजा खाँदाखेरि बर, यहाँ ठुल्ठुला बरहरू छन्, ती बरहरू खाजाको रूपमा खाइन्थ्यो। घङ्गरको बोटहरूमा चढेर काँडाले घोच्दै पनि खाजा खाँदै यसरी नै हामीले यो ठाउँमै पढेका हौँ। र यसरी यही ठाउँमा ल्याएर यसरी सम्मान गरिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसलाई मैले आफ्नो ठुलो जिम्मेवारीको रूपमा लिएको छु। हुन त जिम्मेवारी बोध गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, तर गर्नु चाहिँ फेरि फरक कुरा हो। र म आफ्ना कर्महरूलाई, आफ्ना पत्रकारिताको क्षेत्रबाट जुन मैले परोपकारीका कामहरूलाई अगाडि बढाइरहेको छु, यो निरन्तर रूपमा अगाडि बढाइ नै रहनेछु। र विशेष विशेष म हृदयदेखि नै यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण सम्मानित व्यक्ति, सम्मानित साथीहरूलाई पनि म हृदयदेखि नै बधाई दिन चाहन्छु। यहाँहरूको आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट ज्यादै सशक्त ढङ्गबाट अगाडि बढिरहनु भएको छ। सबै आज सम्मानित हुनुहुने सबै सबै साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र भोलिका दिनहरूमा यहाँहरूको तर्फबाट यसरी नै निरन्तर रूपमा सशक्त रूपमा यहाँहरूको सत्कर्मका कार्यहरू अगाडि बढी नै रहन्छ भन्ने विश्वाससहित म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम साप्ताहिकको दोस्रो वार्षिकोत्सवको शुभकामना। हलौसी तुवाचुङ नगरपालिका आधारभूमि बनाएर खोटाङबाट प्रकाशित तुवाचुङ साप्ताहिकसँग जोडिनु पाउँदा म एकदमै आफूले आफूलाई गर्व ठानेकी छु र म खुसी छु। तुवाचुङ साप्ताहिकसँग मेरो बुवा पनि सकारात्मक हुनुहुनेछ। सकेको सहयोग गर्दै आउनुभएको छ। मैले पनि सकेको सहयोग गर्न चाहेकी थिएँ। दसैँ तिहार बर्थडेमा जम्मा गरेको केही रकम दक्षिणा जोगाएर थपथाप गरेर पुरस्कार स्थापना गरेकी छु। यो क्रमलाई निरन्तरता दिनेछु। तुवाचुङ साप्ताहिकले साँच्चै पत्रकारिता गरोस्। यस पत्रिका निरन्तर प्रकाशनको शुभकामना व्यक्त गर्दछु। यति भन्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म धेरै कुरा राख्न चाहन्न। म सर्वप्रथम भन्न चाहन्छु, यस तुवाचुङ साप्ताहिकको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसले जति पाठक वर्गमा मन जित्नुपर्ने हो त्यो जित्दै गएको मैले महसुस गरेको छु। समाजमा भएका नकारात्मक चिजहरूलाई उजागर गर्ने, सभ्य समाज निर्माण गर्ने कुरामा यो तुवाचुङ साप्ताहिकको बाटो त्योतर्फ लागेको मैले महसुस गरेको छु। आउने दिनहरूमा पनि यहाँहरूले समाजमा हुने विकृति विसङ्गतिलाई उजागर गरेर जनताको बिचमा ल्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। सधैँ पत्रकारिता भन्ने कुरा समाज, सत्ता र शक्तिको विपक्षमा अनियमितता, भ्रष्टाचार यी लगायत इत्यादि कुराहरूको विपक्षमा रहेर समाजलाई सभ्य समाज निर्माण गर्ने तर्फमा सधैँ पत्रकारिता हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसतर्फ अगाडि बढिरहनु भएको छ। आउँदा दिनहरूमा पनि अझ यहाँहरूले अगाडि लानुहुनेछ भन्ने कुराको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा मैले धेरै कुरा राख्नुपर्छ भन्ने ठान्दिनँ, किनभने मभन्दा प्रखर वक्ताहरू अझै ड्यासमा आसीन हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नु छ होइन, उहाँहरूले धेरै कुराहरू राख्नुहुनेछ। म यसै सन्दर्भमा तुवाचुङ साप्ताहिकको दोस्रो वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा आज पुरस्कृत हुनुहुने सम्पूर्ण पत्रकार महोदयहरू, सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैमा हार्दिक बधाई तथा हार्दिक बधाई ज्ञापन गर्दै मेरो यो छोटो सानो दुई शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।
जब पत्रकारिता कमजोर हुँदै जान्छ त्यसपछि अरू कुराहरू मौलाउँदै जान्छन्। अघि मित्र सर्वधनजीले भन्नुभयो, किनभने पत्रकारिता भनेको सदाबार प्रतिपक्षको भूमिकामा रहन्छ। त्यो बिगार्नलाई होइन, सपार्नका लागि हामी लेखिरहेका हुन्छौँ, हामी आलोचना गरिरहेका छौँ, हामी निरन्तर आलोचना गर्छौँ। के का लागि भन्दा सुधार्नका लागि आलोचना गर्छौँ। यद्यपि त्यो कुरालाई सरकारले राज्यको तहबाट, स्थानीय होस्, प्रदेश होस् र केन्द्र सरकारले होस्, कसरी म्यानेज गर्छ, कसरी हामीलाई हेर्छ भन्ने कुरा हामीले प्रत्यक्ष महसुस गर्न पाइरहेका अवस्था छैन। खोटाङ जिल्लाबाट वार्षिक 3-4 करोड बाहिर सूचना विज्ञापन जस्ता पैसामा हुने खर्चहरू बाह्य जिल्लामा गइरहेका छन्। हामीसँग यहाँ के खोटाङ जिल्लामा मिडिया नै नभएको हो? के हामीले यहाँ खोटाङ जिल्लाको आम कुराहरूलाई बाहिर लानै नसकेको हो या हामीले नलेखेकै हो? अब यता सोच्नुपर्ने हुन्छ। खोटाङ जिल्लामा पनि मिडियाहरू छन्, खोटाङ जिल्लामा पनि पत्रकारिता भइरहेको छ र खोटाङ जिल्लाको बारेमा लेख्ने खोटाङकै पत्रकारहरू मात्रै हुन सक्छ। तपाईँको अहिले तपाईँ सुन्नुहुन्छ भने यहाँ रेडियो छ, अहिले भर्खरै खोटाङ एफएम भन्ने रेडियो सुरु भएको छ, उसले कति प्रसारण गर्दैछ हामीले राम्ररी त सुनेका छैनौँ। तर तपाईँको साँच्चै कुरा भन्ने भनेको, तपाईँको गाउँको दुर्सिङको तल रातमाटाको कुरा भन्ने भनेको, मङ्गलटारको देवीटारको कुरा भन्ने भनेको त्यही खोटाङ एफएमले हो। हिमाल एफएमलाई तपाईँ किन विज्ञापन दिँदै हुनुहुन्छ? तपाईँ सोलु एफएम र ओखलढुङ्गाको एफएमलाई किन दिँदै हुनुहुन्छ? अब हामीले प्रश्न यहाँनिर गर्नुपर्छ होला।
यो तुवाचुङ साप्ताहिकले पहिलादेखि नै अब कस्तो छ भने मिडिया चलाउनलाई सजिलो छैन, एकदम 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 गाह्रो छ। र तुवाचुङ साप्ताहिकले सुरुका वर्षदेखि नै एकदम चाहिने कार्यक्रम दमदार तरिकाले गर्ने, उत्तिकै चाहिने अब विशिष्ट मान्छेहरूलाई सम्मान गर्ने है। अब यो सहकार्य पनि यो जस्तो मिडिया र यो चाहिँ यहाँ स्थानीयको सहकार्य जस्तो पुरस्कारहरूमै कस्तो फरक कुरा आयो भने त्यो अहिलेसम्म हाम्रो खोटाङको मिडियाहरूले गर्न सकेका छैन, ध्यान नदिएको अथवा के नचाहेको के हो। तर यहाँ चाहिँ के देख्यो भने यो प्राइजहरूमा पनि कस्तो राम्रो सहकार्य कि केपिलासगढी गाउँपालिकाको चाहिँ समीर दाई समेत यहाँ चाहिँ यसरी सहकार्य हुनुहुन्छ, यी मलाई एकदम खुसी लाग्यो, एकदम गजब लाग्यो, नयाँ कन्सेप्ट पनि लाग्यो। भनेको अब हामी सामुदायिक रेडियोको कुरा गर्छौँ नि, त्यस्तै अब यो एउटा पत्रिकामा पनि समुदायसँग कसरी लिङ्क गर्न सकिँदो रहेछ भन्ने एउटा नमुना पनि हो। यसले चाहिँ अब पत्रिकाले स्थानीय तहलाई अझ बल पुर्याउँछ। तर पनि गाह्रो चाहिँ गाह्रो छ। यो ओपनिङ गर्दाखेरि मलाई लाग्छ एकदम त्यो एकदम राम्रो क्वालिटीको पत्रिका चाहिँ नि कलरफुल पत्रिकाहरू विमोचन गरेको मेयर साहबहरूले नै होला जस्तो लाग्छ। अहिले आएर यो पत्रिकाको कलर चाहिँ यहाँ झऱ्यो कि अहिले त सादा पेपरमा झऱ्यो। यसले के सङ्केत गर्छ भने यो पत्रिका चलाउन सजिलो छैन कि बाहिर जति हामीले कुरा गर्छौँ यो चलाउनलाई एकदमै गाह्रो छ। अब कस्तो छ भने खोटाङको हकमा कुरा गर्ने भन्दाखेरि अब 10वटा स्थानीय तह छ, सरकार छ, 10वटा सरकार छ, तर यहाँको मिडियाको अवस्था चाहिँ एकदम एकदम दयनीय अवस्था छ। अब यो वर्गीकरण जुन जुन पत्रिकाहरू परेको छ त्यो नेपाल सरकारले दिने त्यो वर्गीकरणको पैसाको त भनेको बेला मरेकै भुक्तानी दिँदैन। साथीहरू 6 महिनासम्म पर्खिरहनु पर्ने स्थिति छ। राज्यले दिने सेवा सुविधा, त्यो पत्रिकाले पाउने सेवा सुविधा, स्थानीय तहमा सूचनाहरू छापेको छ स्थानीय तहको नाममा, त्यो सूचनाको भुक्तानी त्यो भनेको बेला हाम्रो साथीहरूले पाउँदै पाउँदैन।
त्यस कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ अब खोटाङको सन्दर्भमा हेर्दाखेरि चाहिँ पत्रकारिताको त्यति साह्रो ऊ छैन, हाम्रो चाहिँ के भन्छ भातृ सङ्गठनहरू जस्तो देखिएको छैन। र यहाँहरूले नै भए गरेका सत्य तथ्य घटनाहरूलाई यहाँ खोटाङकै मिडियाले साथ सहयोग दिइराख्नु भएको छ, यहाँहरूलाई त्यसमा पनि धन्यवादै छ। र अर्को कुरा चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ बनेको छ प्रेस नेपाल भनेर, अहिले अर्कै फेरि नाम चेन्ज हुँदै आइरहेको छ। र त्यसको सन्दर्भमा चाहिँ म चाहिँ अलिक फरक धारणा राखिरहेको छु पार्टीभित्र पनि। र हामी अलिकति यतातिरको दुईजना मान्छे चाहिँ फल्ना शीर्षकमा फल्ना सङ्गठनमा फल्ना दुईजना मान्छे तान्न पाए चाहिँ हाम्रो पार्टी बढ्छ कि भन्ने जस्तो हामी राजनीतिक दलहरूको पनि कमी कमजोरी जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले गर्दा विशुद्ध तरिकाले राजनीति गर्ने र विशुद्ध तरिकाले पत्रकारिता गर्ने हाम्रो चाहिँ जमर्कोहरू म अलिकति जस्तै विराटनगरमा आदिवासी जनजाति महासङ्घको कार्यक्रम एक साइडपट्टि हुँदै थियो, एक साइडपट्टि चाहिँ यो चाहिँ के अरे हिन्दू धर्मावलम्बीहरूको जहाँ चाहिँ राप्रपाले नेतृत्व गरेको कार्यक्रम थियो र त्यहाँ विशाल जनमानस चाहिँ आदिवासी जनजातिको थियो, अनि छेउमा चाहिँ त्यो हिन्दू धर्मावलम्बीहरूको चाहिँ कार्यक्रम थियो। तर भरे मिडियाले के गरिदियो भन्दाखेरि फ्रन्ट पेजमा चाहिँ त्यो राप्रपा लाइनको कार्यक्रम छ त्यो हिन्दू धर्मावलम्बीहरूको, त्यसलाई चाहिँ विशाल भनिदिएको छ। अनि त्यहाँदेखिको ठुलो आदिवासी जनजातिहरूको चाहिँ त्यो विरोध सभालाई चाहिँ पछाडिपट्टिको कुनामा लगिदिएर एक कोलममा आदिवासी जनजातिले पनि विराटनगरमा कार्यक्रम गरेको थियो भनेर टुङ्ग्याइदिएको छ। यस्ता घटनाहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो पत्रकार ज्यूहरूले चाहिँ अब ज्यान पनि गुमाउनु भएको छ। त्यसमा पनि त्यो ज्यान गुमाउने सन्दर्भमा कतिपय ठाउँमा बा त्यस्ता त्यस्ता कुराहरूको पनि कमी कमजोरी भएको कारणले गर्दाखेरि कसैको त मानसिक रूपमा चाहिँ उथल पुथल भएर त्यो हत्यासम्म पनि हुन पुगेको छ कि भन्ने कुरा पनि लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन तुवाचुङ साप्ताहिकले निरन्तर रूपमा चाहिँ हलिसी तुवाचुङ नगरपालिकालाई फोकस गरेर विभिन्न कार्यक्रमहरू विभिन्न चाहिँ समाचारहरू छापेर अगाडि बढिराख्नु भएको छ। यहाँहरूलाई चाहिँ अब धन्यवादै छ र समग्रमा हलिसी तुवाचुङ नगरपालिकाको हितमा अग्रसर होस् भन्ने मेरो चाहिँ कामना राख्छु।
हो, खोटाङमा वास्तवमा पत्रकारिता पेसा अत्यन्तै धाराशायी अवस्थामा छ, हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तर यति कुरा के हो भने यो के कारणले भइरहेको छ, पत्रकार मित्रहरूले पनि त्यसको खोजी गर्नु आवश्यक छ। म माथि तपाईँको सबैभन्दा यो सुदूर उत्तरमा बस्छु, केपिलासगढी गाउँपालिका मेरो गाउँपालिका। आज त्यो ठाउँमा मिडियाको अत्यन्तै पहुँच कम छ। यहाँले कति महसुस गर्नुभएको छ, त्यहाँ भइरहेको घटनाहरूको विषयमा अत्यन्तै कम न्युजहरू आउने गर्छ। म पढ्छु पत्रिकाहरू, धेरै जिल्लामा प्रकाश हुने पत्रिकाहरू म कहीँ पुगेको हुन्छ। तर बाध्यता कहिलेकाहीँ मान्छे कस्तो हुँदो रहेछ भने अघि नै दाइले भने जस्तो धेरै विज्ञापनहरू, करोडौँ विज्ञापनहरू बाहिर जान्छ। त्यो क्षेत्रको धेरैभन्दा धेरै विज्ञापन हामीले हिमाल एफएमलाई दिनुपर्छ। किन तपाईँको हामीले त्यहाँको विषयमा सूचना दिनु पर्दै गर्दाखेरि दिक्तेलको एफएमले सुनिँदैन, हाम्रो बाध्यता त्यो हिमाल एफएमै सुनिन्छ। त्यति मात्र होइन, अहिले कस्तो भइसक्यो भने हिमाल एफएमले चाहिँ त्यहाँका व्यक्तिहरूलाई खोजी खोजी फोन गरी गरी, चाहे त्यो कुनै पनि उत्सवहरू होस्, नयाँ वर्ष होस्, दसैँ तिहार होस्, अन्य चाडबाड होस्, खोजी खोजी हजुरको शुभकामना विज्ञापन हाल्ने हजुर। जस्तो मैले भन्नु खोजेको प्रसङ्ग के हो भने यहाँहरूलाई मिडिया आफै पनि त्यो कुरामा लाग्नुपर्छ। सदरमुकाम मात्रै केन्द्रित भएर मात्रै पत्रकार मित्रहरूलाई सदरमुकाम मात्रै केन्द्रित भएर सबै सूचनाहरू आउँछ, सबै समाचारहरू चाहिँ लेख्न सकिन्छ भन्ने मान्यताबाट अलिकति बाहिर बसिदिनु भयो भने र अलिकति खोजमूलक पत्रकारिताको विषयमा तपाईँहरूले चाहिँ गाउँ गाउँ सदरमुकाममा भन्दा अहिले सङ्घीयताको कारणले स्थानीय तह आइसकेपछि त्यो कुना कुनामा धेरै समाचारहरू बनेर बसिरहेको छ। तर त्यो के हो भन्दाखेरि खोज अनुसन्धानको अभावले आज त्यो समाचारहरू बाहिर आइरहेको अवस्था छैन। र यसले गर्दाखेरि अहिले धेरै कुरा उठेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, पत्रकारिताको मर्म र भावना भन्दा तपाईँहरू बाहिर गएर नबहकिकन आफ्नो पेसा, आफ्नो कर्तव्य के हो त्यसमा रहिदिनु भयो भने तपाईँहरूलाई लाग्छ मलाई पत्रकारहरूको लागि सबै, चाहे त्यो राजनीतिक कर्मी होस्, चाहे त्यो सामाजिक संस्था होस्, चाहे सत्ता होस्, पक्कै पनि पत्रकारिता क्षेत्रमा लगानी गर्न चाहन्छ।
खबर कुना कान्दरामा लुकेका कुराहरूलाई बाहिर राख्नुहुनेछ र राज्यले गरेको गतिविधि र राज्यले गरेको नकारात्मक कुराहरूलाई फाल्नुहुनेछ, नराम्रोलाई जरैसँग उखेलेर फाल्नुहुनेछ, राम्रोलाई काँधमा हाल्नुहुनेछ। त्यसलाई साथ र सहयोग गर्ने अपेक्षाका साथ मैले पनि केही गर्न सक्ने भूमिका यहाँहरू माझमा राख्दै यो तुवाचुङ साप्ताहिकले आज गरेको कार्यक्रमलाई चाहिँ के अरे एकदम सौहार्दपूर्ण वातावरणमा यहाँ विभिन्न राजनीतिक दल सर्वदलीय जस्तो देख्छु के र विभिन्न चाहिँ सङ्घ संस्था आबद्ध हुनुभएका मेरा आदरणीयहरू उपस्थित हुनुभएको छ र मैले पनि दुई वचन बोल्न पाएँ। मैले पनि केही अब मैले भन्नु खोजेको चाहिँ आज मलाई एउटा चाहिँ सम्मान कार्यक्रम गर्नुभयो। यो सम्मान होइन कि तपाईँहरूले गरेको कामहरूलाई चाहिँ अझै पनि हामीले निरन्तरता दिन पाऊँ र विभिन्न चाहिँ जुन जुन पीडित पक्षहरूको लागि राम्रा राम्रा समाचारहरू लेख्नुहुनेछ, खोज खबरहरू गर्नुहुनेछ, कुना कान्दारमा लुकेको समाचारहरूलाई बाहिर निकाल्नुहुनेछ। यो आज मलाई चाहिँ एउटा सम्मान गर्नुभएकोमा चाहिँ हजुरहरूलाई पनि हामीले फेरि फेरि पनि सम्मान गर्न पाऊँ भन्दै मेरो दुई शब्दहरूलाई यहीँ मैझारो गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
अघि पनि कुरा उठ्यो, पत्रकारिताको आफ्नै धर्म हुन्छ, आफ्नै विधा हुन्छ र ती विधाहरूमध्येमा एउटा विधालाई समातेर स्थानीय रूपमा विशेष गरी हलेसी तुवाचुङ नगरपालिकाको समाचार सम्प्रेषण गरिरहेको छ। यो मोफसलमा धेरै कुराहरू लुकेर बसेका हुन्छन्, धेरै कुराहरू लुकाइएका हुन्छन्। ती कुराहरूलाई छर्लङ्ग बनाउनका लागि, ती कुराहरूलाई उजागर बनाउनका लागि पनि यो तुवाचुङ साप्ताहिकले महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनाहरू हामीलाई जानकारी गराउने कुरामा होस् या अघि पनि मैले जोडेँ, नगरपालिकाको नोटिस बोर्डमा जति सूचनाहरू हुन्छन् ती सूचना सबैले हेर्न पाएको हुँदैन, हेर्ने अवसर जुटेको पनि हुँदैन। काम विशेषले नगरपालिका आउनुभएको हुन्छ, उहाँहरूले काम विशेषले आउँदाखेरि आफ्नो कामबाट बचेको समय मात्रै त्यहाँनिर लगाउनुहुन्छ र जसलाई काम पर्छ उहाँहरूले मात्रै हेर्नुहुन्छ। तर यो तुवाचुङ साप्ताहिकमा जस्तो जनहितमा जारी सन्देश होस्, विभिन्न पालिकाहरूको, यो नगरपालिकाको मात्र नभएर विभिन्न पालिकाहरूको जनहितमा जारी सन्देश पनि यो तुवाचुङ साप्ताहिकले चाहिँ सम्प्रेषण गरेर सबैलाई स्पष्ट पार्ने चेष्टा गरेको छ। र राष्ट्रिय समाचार माध्यमहरू, राष्ट्रिय मिडियाहरू जसरी स्थापित भएका छन्, यो स्थानीय रूपमा पनि यो हाम्रो तुवाचुङ साप्ताहिक पत्रिका स्थापित हुने बाटोमा छ। आजको यो बिहानको घामले दिउँसोको छन्द देखाउँछ, लक्षण देखाउँछ भने जस्तै यो आज यो गत सालको जुन प्रथम वार्षिकोत्सव होस् या यसपालिको दोस्रो वार्षिकोत्सव, त्यही ढङ्गले अगाडि बढेको मैले महसुस गरेको छु, मैले बुझेको छु। त्यसो भएको हुनाले जो जो पुरस्कृत हुनुभयो, विभिन्न मिडियामा कार्यरत मिडियाका प्रतिनिधिज्यूहरू, सम्पादक मण्डलहरू, उहाँहरूलाई यो पुरस्कारले अझ जिम्मेवार बोध गराएको छ भन्ने मलाई लागेको छ। तर कस्तो हो भने
नराम्रोलाई राम्रो भन्ने भनेर तपाईँहरूले भनिदिनु भएन क्या, जबरजस्ती यही चाहिँ हो भनेर भनिदिनु भएन। अब अघि साथीहरूले भन्नुभयो, अब अलिक हाम्रो सङ्ख्याभन्दा पनि हाम्रो क्वालिटी, हाम्रो गुणस्तर बढाउने कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब अहिले चलेको मिडिया अलि बढी श्रोता भएको, अलि धेरै कभरेज गरेको मिडियाहरूलाई विज्ञापन दिनुपर्ने हाम्रो बाध्यता छ। भोलि तपाईँहरू नै लेख्नुहुन्छ, राष्ट्रिय स्तरको मिडियालाई वा पत्रिकामा सूचना प्रकाशन नगरिकन ठेक्का सम्झौता गरायो भनेर लेख्ने त भोलि अगाडि तपाईँहरू नै हो है फेरि। त्यसो भए हुनाले गर्दाखेरि यो कुरामा चाहिँ यहाँहरूले ख्याल गर्न जरुरी छ। हामीलाई थाहा छ स्थानीय मिडियाहरूलाई सहयोग गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, ऊ हाम्रो सारथी हो। तर मिडिया हाउस बनाउनु बित्तिकै, खोल्न बित्तिकै अब सबै कुरा गर्न सकिन्छ भन्ने चाहिँ होइन रहेछ। आजको दिनसम्म पनि राम्रो हलेसी, हाम्रो हलेसी हामीले चाहिँ साप्ताहिक कार्यक्रम चलाइराखेका छौँ हिमालय एफएममा। नगरपालिकाबाट 500 मिटरको दूरीमा अर्को नयाँ चाहिँ एफएम छ, सञ्चालनमा आइसकेको छ, तर उसले कार्यक्रम उत्पादन गर्न सकेको छैन, कार्यक्रम दिन सकेको छैन। त्यो कारणले गर्दाखेरि नै हामी विवश छौँ। यदि हाम्रो चाहिँ भूमिमा चाहिँ खुलेका मिडिया हाउसहरू छन्, मिडियाकर्मी पत्रकारिताहरूमा आबद्ध हुने साथीहरू हुनुहुन्छ भने नगरपालिकाले पहिलो प्राथमिकता राखेर सहयोग गर्दै आइरहेका छौँ र गर्छौँ पनि। त्यो हाम्रो कर्तव्य पनि हो, त्यो हाम्रो दायित्व पनि हो। त्यसो हुनाले गर्दाखेरि यी गर्ने कुराहरूमा हामी सहयोग गर्न तयार छौँ र गर्दै पनि जानुपर्छ। र अहिले मलाई जुन पुरस्कारको व्यवस्थापन रुनिसा नानीले गर्नुभयो, अब यसले मलाई के भन्ने, अत्यन्तै जिम्मेवार बनाएको छ। जिम्मेवार बन्नुपर्छ भन्ने लागेको छ, यहाँहरूलाई पनि त्यही लागेको होला। एउटा विद्यालय उमेर पढ्ने बालिका यो उमेरमा आफ्नै खाले रहरहरू हुन्छ, आफ्नै खाले आकाङ्क्षाहरू, इच्छा चाहनाहरू हुन्छन्। ती सबै निजी इच्छा चाहनाहरू द्रवित गरेर एउटा समाज रूपान्तरणका निम्ति बडो निर्भीकताका साथ लडिरहेको, पत्रकारिताको क्षेत्रबाट यो समाज रूपान्तरणको पक्षमा वकालत गरिरहेको क्षेत्रमा आफूलाई नयाँ नयाँ बजारमा आएको मोबाइल किन्ने इच्छा थियो होला, ती सबै इच्छालाई तिलाञ्जली दिएर एउटा पुरस्कार व्यवस्थापन गर्नुभएको छ। योबाट पनि हामीले केही पाठ सिक्न जरुरी छ जस्तो लाग्छ।
आजको दिन म र मेरो टिमलाई सबैभन्दा बढी गर्व लाग्ने दिन हो भन्ने हामीले अनुभूति गरेका छौँ। मैले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। पत्रकारहरू पुरस्कृत भएको समाचार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पढ्दाखेरि सबैभन्दा पहिला आफूलाई खुसी लाग्छ। सायद त्यसमा स्वार्थ पनि हुन सक्ला, तर पनि आफ्नो विधा भएकाले, आफ्नो विधासँग सम्बन्धित रहेकाले संसारभरिका पत्रकार साथीहरू पुरस्कृत हुनुहुँदा, सम्मानित हुनुहुँदा आफूलाई अत्यन्त खुसी लाग्छ। त्यही अनुभूति गरिरहेको छु मैले पनि। हामीले पनि विभिन्न माध्यमबाट विभिन्न उपाय सुझाएर, विभिन्न उपाय अपनाएर तपाईँहरूलाई सम्मानित र पुरस्कृत गर्न पाउँदा र तपाईँहरूले त्यसलाई ग्रहण गरिदिनु भयो, त्यसलाई पनि मनन गर्दा हामी अत्यन्त गौरवान्वित छौँ। र तपाईँहरूलाई फेरि पनि पुरस्कृत र सम्मानित हुनुहुने सबैलाई धन्यवाद र बधाई भन्छु। कार्यक्रम गत वर्षको कार्यक्रममा अलिकति गुनासो गरियो, सायद पत्रकारिताको पहिलो पहिलो अभ्यास भएकाले पनि होला गुनासा अलिक बढी आए। गुनासोको प्रत्युत्तर दिँदा गुनासो नै भयो।
रह्यो मेरो पनि। तर मलाई के थाहा छ भने जसले धेरै गुनासो गर्छ नि त्यो मान्छेको हाइट कहिले पनि बढ्दैन। जहिले मान्छेले गुनासो गर्छ, जो मान्छे सधैँ गुनासो मात्रै गर्छन् भने उसको शारीरिक मात्र होइन मानसिक उचाइ कहिले पनि बढ्दैन भन्ने मेरो पनि ठम्याइ छ। त्यसो हुँदा यो पटक मैले कुनै पनि गुनासो गर्नेवाला छैन र गर्दिनँ पनि। यो मैले एक किसिमको मेरो आफ्नो मान्यता प्रस्तुत गरेँ। अब मेरो यति बेला म यहाँ बोलिरहँदा मलाई हलिसीकै केही घटनाले चिमोट्छ, अहिले पनि म भावुक भइरहेको छु। त्यो म दुईटा दृष्टान्त अथवा तीनवटा प्रतिनिधि घटना सुनाउँछु, त्यसपछि आफ्नो कुरा टुङ्ग्याउँछु। मलाई एक महिलाले फोन गर्नुभयो। फोन गरेर भन्नुभयो, तपाईँको पत्रिकाले समाचार लेख्यो, म आत्महत्या गर्दैछु, तपाईँले जिम्मा लिनुपर्छ। उहाँले एक पटक होइन 7 पटक फोन गर्नुभयो। मैले सम्झाएँ, ठिक छ, मैले समाचार लेखेको होइन, पाठक पत्र आएको हो, पाठक पत्रलाई मैले जस्ताको तस्तै राखेको हुँ, त्यो भएर तपाईँले पनि पाठक पत्रको पाठक पत्र नै लेख्न सक्नुहुन्छ भनेर मैले उहाँलाई सम्झाएँ। उहाँ मान्न तयार हुनु भएन, केही कन्भिन्स हुनुभयो। त्यसपछि उहाँको श्रीमानले मलाई सयौँ पटक कल गर्नुभयो, मेरो श्रीमतीको बारेमा यस्तो समाचार आयो, यस्तो पाठक प्रतिक्रिया आयो, मैले सर्वोच्च अदालतसम्ममा पनि मैले चाहिँ आफ्नो कुराहरू राखेको छु, मैले बुझेको छु, तपाईँहरूले गलत काम गर्नुभयो, किन यस्तो गर्नुभयो, मेरो श्रीमतीले आत्महत्या गर्दैछन्, यसको जिम्मा तपाईँ। सबै पत्रकार साथीहरूलाई एकमुष्ट बधाई ज्ञापन गर्छु। सम्मानित व्यक्तित्वहरूलाई पनि धन्यवाद भन्छु। र आजको दिन म र मेरो टिमलाई सबैभन्दा बढी गर्व लाग्ने दिन हो भन्ने हामीले अनुभूति गरेका छौँ। मैले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। पत्रकारहरू पुरस्कृत भएको समाचार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पढ्दाखेरि सबैभन्दा पहिला आफूलाई खुसी लाग्छ। सायद त्यसमा स्वार्थ पनि हुन सक्ला, तर पनि आफ्नो विधा भएकाले, आफ्नो विधासँग सम्बन्धित रहेकाले संसारभरिका पत्रकार साथीहरू पुरस्कृत हुनुहुँदा, सम्मानित हुनुहुँदा आफूलाई अत्यन्त खुसी लाग्छ। त्यही अनुभूति गरिरहेको छु मैले पनि। हामीले पनि विभिन्न माध्यमबाट विभिन्न उपाय सुझाएर, विभिन्न उपाय अपनाएर तपाईँहरूलाई सम्मानित र पुरस्कृत गर्न पाउँदा र तपाईँहरूले त्यसलाई ग्रहण गरिदिनु भयो, त्यसलाई पनि मनन गर्दा हामी अत्यन्त गौरवान्वित छौँ। र तपाईँहरूलाई फेरि पनि पुरस्कृत र सम्मानित हुनुहुने सबैलाई धन्यवाद र बधाई भन्छु। कार्यक्रम गत वर्षको कार्यक्रममा अलिकति गुनासो गरियो, सायद पत्रकारिताको पहिलो पहिलो अभ्यास भएकाले पनि होला गुनासा अलि बढी आए। गुनासोको प्रत्युत्तर दिँदा गुनासो नै भयो रह्यो मेरो पनि। तर मलाई के थाहा छ भने जसले धेरै गुनासो गर्छ नि त्यो मान्छेको हाइट कहिले पनि बढ्दैन। जहिले मान्छेले गुनासो गर्छ, जो मान्छे सधैँ गुनासो मात्रै गर्छन् भने उसको शारीरिक मात्र होइन मानसिक उचाइ कहिले पनि बढ्दैन भन्ने मेरो पनि ठम्याइ छ। त्यसो हुँदा यो पटक मैले कुनै पनि गुनासो गर्नेवाला छैन र गर्दिनँ पनि। यो मैले एक किसिमको मेरो आफ्नो मान्यता प्रस्तुत गरेँ। अब मेरो यति बेला म यहाँ बोलिरहँदा मलाई हलिसीकै केही घटनाले चिमोट्छ, अहिले पनि म भावुक भइरहेको छु। त्यो म दुईटा दृष्टान्त अथवा तीनवटा प्रतिनिधि घटना सुनाउँछु, त्यसपछि आफ्नो कुरा टुङ्ग्याउँछु। मलाई एक महिलाले फोन गर्नुभयो। फोन गरेर भन्नुभयो, तपाईँको पत्रिकाले समाचार लेख्यो, म आत्महत्या गर्दैछु, तपाईँले जिम्मा लिनुपर्छ। उहाँले एक पटक होइन 7 पटक फोन गर्नुभयो। मैले सम्झाएँ, ठिक छ, मैले समाचार लेखेको होइन, पाठक पत्र आएको हो, पाठक पत्रलाई मैले जस्ताको तस्तै राखेको हुँ, त्यो भएर तपाईँले पनि पाठक पत्रको पाठक पत्र नै लेख्न सक्नुहुन्छ भनेर मैले उहाँलाई सम्झाएँ।
उहाँ मान्न तयार हुनु भएन, केही कन्भिन्स हुनुभयो। त्यसपछि उहाँको श्रीमानले मलाई सयौँ पटक कल गर्नुभयो, मेरो श्रीमतीको बारेमा यस्तो समाचार आयो, यस्तो पाठक प्रतिक्रिया आयो, मैले सर्वोच्च अदालतसम्ममा पनि मैले चाहिँ आफ्नो कुराहरू राखेको छु, मैले बुझेको छु, तपाईँहरूले गलत काम गर्नुभयो, किन यस्तो गर्नुभयो, मेरो श्रीमतीले आत्महत्या गर्दैछन्, यसको जिम्मा तपाईँहरूले लिनुपर्छ। उहाँले मलाई 3 दिन फोन गर्नुभयो। मैले बाध्य भएर भने ठिक छ, म यो जिम्मा लिन्छु। त्योभन्दा गम्भीर प्रकृतिको गल्ती गर्नुभएको मैले उहाँलाई प्रसङ्ग सुनाएँ। ठिक छ, त्यसो भए त्यो पनि समाचार आउँछ, त्यति बेला कसले आत्महत्या गर्ने, मैले या तपाईँले भनेर मैले उहाँलाई सम्झाउनु भएपछि च्याप्टर क्लोज। त्यसपछि फोन कहिले आएन। उहाँलाई डर भयो, त्योभन्दा गम्भीर प्रकृतिका समाचार आयो भने मैले हर्सिनु बस्नु छैन। अर्को एउटा उदाहरण पेश गर्छु। कुनै परिवारको, यही नगरको कुनै परिवारको 5-5 पटक समाचार लेखियो। मलाई उहाँहरूले विभिन्न तरिकाले धम्की दिनुभयो, धाक दिनुभयो, भेट्नुभयो, प्रलोभन देखाउनु भयो। कतिपय अवस्थामा त्यसका साक्षीका लागि मैले तुवाचुङ साप्ताहिकका पूर्व अतिथि सम्पादकलाई पनि लिएर गएका थिएँ। उहाँ पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले पुरस्कृत गरेका छौँ, उहाँ पनि साक्षी हुनुहुन्छ। उहाँले त्यसो भन्नुभएपछि त्यो परिवारको छोरामध्येका एकले नवीन चामलिङ राई र दिपेन्द्र राईले सिद्ध्याउने भने, सिद्ध्याउन तह लगाउनका लागि त्यस्तै प्रकृतिको मान्छे खोजियो। ती साथी पनि राई समुदायकै थिए। उहाँले पनि आफ्नो श्रीमतीलाई त्यसरी नै हत्या गर्नुभएको थियो। त्यो कुरा उहाँले भेउ पाउनुभयो। भेउ पाउनुभएपछि उहाँको शरणमा पुग्नुभयो। कति खर्च लाग्छ, ती दुई भाइलाई तह लाउनु पर्यो भन्नुभयो। बाबा भाइ मैले यो काम छोडिसकेँ उहाँले भन्नुभयो। त्यो भनिसक्नु भएपछि मैले तुरन्त समाचार लेखेँ। त्यो जसले भन्नुभयो, जो मान्छेले सुनिरहनु भएको थियो, त्यो साथी हाम्रो आफन्त थिए, हाम्रा समाचार स्रोत पनि थिए। उहाँले कुरा सुनाउनु भयो, सचेत हुनुहोस् भन्नुभयो। हामीले तुरन्तै बाँकी थुप्रै कुरा भीम सर र दमन सरले भन्नुभएको छ, त्यसलाई मैले दोहोऱ्याइनँ। हामी अत्यन्त हतारमा छौँ। कार्यक्रममा पालिदिनु भयो, उपस्थिति भइदिनु भयो, यो लोभलाग्दो उपस्थितिको लागि पनि म तपाईँहरूलाई फेरि एकपटक धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
TheYachannel.com.